अगणित रूप धरी लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक चरण शरण अब पाऊँ, अभय शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरियो, प्रभु जसले नित्य गरियो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं, नमामि शङ्कर भवानी भोले, नमामि शङ्कर भवानी भोले। हर हर शङ्कर तव शरणं जय जय, हर हर शङ्कर शिव शरणं।
भवानी सहितं नमामि। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां सर्वं पापं व्यपोहति। ततः पुष्पाञ्जलिं। ॐ रत्नैः कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं निवेदयामि पशुपते विकल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं शाकानामयुतं जलं रुचिकरं कर्पूरमण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभु स्वीकुरु। छत्रं चामरयुगं व्यजनकं चादरसकं निर्मलं वीणावेरिमृदङ्गकालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचर प्राणशरीरं पूजा ते विषयोपभोगरचना निद्रासनादिस्थिति संचार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यद्यत्मकरोमि तत्तदखिलं सम्भूतमाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं भेदमभिन्नं वा सर्वमेतत्क्षमस्व। जय जय करुणानिधे श्रीमहादेव शम्भो। चन्द्रोद्भासितशेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्वैर्भूषितकण्टकर्णविवरे नेत्रोत्तवैश्वानरे दन्ते त्वकृतसुन्दरं वरदरे त्रैलोक्यसारे हरे। मोक्षार्थं कुरु चित्तवृत्तिमचला मन्यतु किं कर्मभिः किं वा नेन धनेन वादिकरिभिः प्राप्तेन राज्येन किं वा पुत्रकलत्रमित्रपशुभिर्देहेन गेहेन किं।
ज्ञात्वैतक्षणभङ्गुरं सपदि त्याज्यं मनो दूरत स्वात्मार्थं कुरु वाक्यतो भज भज श्री पार्वती वल्लभम्। आयु नश्यति पर्यतां यतिनं तेजिं जीवनं प्रत्यायन्ति गता पुनर्न दिवसा कालो जगद्भक्षक। लक्ष्मी तोयतरङ्गभङ्गचपल विद्युच्चलं जीविनं तस्मान्मां शरणागतं शरणदो त्वं रक्ष सुरक्षाधुना। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि।
देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति।
रीति सिद्धिले सहित भएका गणपति भगवानको, जगत साक्षी सूर्य भगवानको, जगदम्बिका दुर्गा माताको, बजरंग बली हनुमानको, साम्ब सदा शिवजीको, लक्ष्मी नारायण भगवानको, श्रीमद् भागवत महापुराणको, भारद्वाज गोत्रका सम्पूर्ण पितृहरूको, भक्त र भगवानको, अर्जुनधारा जलेश्वर धामको, प्रातः स्मरणीय गुरुदेवको, व्यासाचार्यजी महाराजको, सत्य सनातन धर्मको, भगवानको, सम्पूर्ण तीर्थादि देवहरूको ओम हर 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 महादेव। जय जय श्री राधे।
देव सर्वकार्येषु सर्वदा। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। वस्यारति हरे देवी नारायणि नमोस्तुते। सृष्टौ या स्वर्गरूपादि मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपोतु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। वैराग्य त्रिवेणी संगम प्रयागराज श्री गंगा श्री गणपति महाराज सम्पूर्ण देवी देवताहरू परमेश्वर श्री शिव यस पवित्र महान यज्ञका आयोजक परिवार माता श्री सबै बन्धुहरू गुरुजन उपस्थित हुनुभएका सबै सबै पवित्र आत्माहरू, यस पुण्य नगरी बिर्तामोडमा यस पवित्र गृहस्थाश्रमको प्राङ्गणमा आयोजना गरिएको श्री भागवत सप्ताह ज्ञान गंगा त्रिवेणीमा अवगाहन गर्न, स्नान गर्न, सत्संगको लाभ लिन पाल्नुभएका र यहाँ ध्यान धारणा र निदिध्यासनद्वारा निष्ठामा रहेर स्वर्गीय पिता खडानन्द शिवाकोटीजीको पुण्य स्मृतिमा उहाँको पवित्र आत्माले भगवानको सायुज्यता प्राप्त गरोस् भनेर र अन्य पितृहरू सबैको कल्याणको लागि, उद्धारको लागि र हामी यो धरतीमा बसेका उनै पितृहरूका सन्ततिहरूको मन चित्त बुद्धि परमात्मामा लागोस्, उन्नति प्रगति हामी जे जति गर्छौं त्यो परमार्थका लागि होस् भनिकन प्रार्थना गर्दै आज चौथो दिनको यो मंगलमय प्रातःकालीन बेलामा जो हामीले मूल पाठ सुनिसकेका छौं, हाम्रो गुरु याम शास्त्रीजी जसले साह्रै सुन्दर श्री भागवतको पाठ गर्नुहुन्छ र उहाँले बिहानै 5 बजेदेखि यो पवित्र नगरीलाई गुन्जायमान गरेर भागवतका वाणीले घर घरमा यो भागवतको वाणी पुगिसकेको छ र भगवान व्यासका यी पवित्र वाणीहरूले पक्कै पनि यो पुण्यभूमि अझै दिव्य भएको छ र पाठ समाप्त भएको छ आजको। अब म यो पाठभित्र आएका पावन प्रसङ्गहरूलाई सरल अनि अलङ्कृतमय वातावरणमा संगीतमय धुनमा यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु। शान्त भएर सुनिदिनु हुनेछ आशा छ। परमेश्वरले हामीलाई एकचित्त भएर भागवत रूपी अमृत पान गर्ने सद्बुद्धि प्रदान गर्नुहोस् भन्दै यहाँहरू सबैलाई आसन ग्रहण गर्न र मनलाई चञ्चल नपारिकन श्रद्धेय पितृहरूको चरणमा भगवान श्री बालकृष्णको चरणमा लगाइदिनु हुनेछ भन्ने आशा विश्वासका साथ उपस्थित भएको छु। गुरुहरू पाठ गरिरहनु भएको छ, वेद पाठ भइरहेको छ, सप्तशती चण्डी पाठ भइरहेको छ, लघुरुद्रको यज्ञ भइरहेको छ, गीता गायत्रीको अनुष्ठान सँगसँगै चलिरहेको छ। साथसाथै श्रीमद् गणेश पुराण जो दुर्लभ पुराण मानिन्छ, गणेश पुराणको पाठ पनि सँगसँगै एउटै व्यासबाट भइरहेको छ। यो देव दुर्लभ महायज्ञमा यहाँहरू सबैको भगवानले कल्याण गर्नुहोस् कामना गर्दै अब श्री भागवतको प्रवचन मालालाई यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु। एउटा भजन सुनौ अनि बालकृष्ण भगवानको।
जय कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। बाटो छ चिप्लो आग्लो टेकिँदैन कहीँ मेरो पाउ, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। छु पाइला चढ्छु जतनले, सार्छु पाइला चढ्छु जतनले, बारम्बार चिप्लिन्छु म हाय, बारम्बार चिप्लिन्छु म। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। उच्च नीच उच्च नीच छ महल प्रेमको, जसमा मबाट चढिँदैन है, जसमा मबाट चढिँदैन, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई।
एउटा बाबुका सन्तानहरूलाई जति छन् ती सन्तानहरूको कुनको पक्ष लिनुहुन्छ र पिताले सबैलाई बराबरी हेर्नुहुन्छ। तर व्यवहारमा भन्ने गर्छन्, आरोप लगाउने गर्छन्, अलिक धेर माया चाहिँ बाबाले उहाँलाई गर्नुभयो है भन्ने खालको एउटा सामान्य भनाइ चाहिँ समाजमा छ। त्यो चाहिँ सामान्य भनाइ हो, त्यो असली भनाइ होइन। एउटा ठुलो यज्ञ गर्नुभयो, त्यो यज्ञमा सबै भेला भएका थिए। त्यतिखेर भगवान कृष्णको सुदर्शन चक्रबाट शिशुपालको मृत्यु भयो। त्यो देखेर युधिष्ठिरजीलाई आश्चर्य लाग्यो अरे, जसले कहिले भक्ति गरेन, श्रद्धा गरेन, कथा सुनेन, तीर्थव्रत गरेन, ध्यान आचरण गरेन, जहिले कृष्णको निन्दा मात्रै गरिरहन्थ्यो शिशुपाल, फेरि पनि उसको मुक्ति भयो, कसरी सम्भव हो भनेर नारदलाई भगवान नारदलाई युधिष्ठिरजीले सोध्नुहुन्छ र नारद उत्तर दिनुहुन्छ। त्यही उत्तर र प्रश्नको संवाद छ 15 अध्यायमा सप्तम स्कन्धमा। महर्षि कश्यपका दुईवटा छोराहरू भए। दुईवटा छोराहरू मध्येमा गफ नगर्नुहोस् माता, त्यसरी नबस्नुहोस्, त्यता फर्केर त्यस्तो होइन बसाइ, सिधा बस्नुहोस्। महर्षि कश्यपका दुई भाइ छोराहरू थिए, हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षलाई त भगवान श्री हरिले वराह रूप धारण गरेर मुक्ति दिनुभयो र हिरण्यकश्यप, यहाँ सप्तम स्कन्धमा हिरण्यकश्यपको बारेमा चर्चा गरिएको छ। हिरण्यकश्यपु राजन् अजय मजरामरं आत्मानं अप्रतिद्वन्द्वं एकराजं विदत्सतः। हिरण्याक्षको मृत्युपछि उनकी पत्नी र आमाले गरेको विलापलाई समाधान गर्दै हिरण्यकश्यपुले भने, आमा, यो संसार त दुई दिनको पानीको फोको जस्तै हो, पानीको बुलबुल जस्तै हो, आज छ भोलि रहँदैन, आजको जीवन भोलि नरहन सक्छ, शोक कति दिन गर्नुहुन्छ, आएको मान्छेको एक दिन निश्चितै पनि विनाश हुन्छ, यो प्रकृतिले यसै गर्छ, चित्त बुझाउनु बाहेक अरू केही छैन भनेर आमालाई सम्झाए। उनले चित्त बुझाइदिए र एउटा कथा सुनाए उशीनर नाम गरेका राजाको, यमराजको संवाद, यी सबै कुरो सुनाएर चित्त बुझाइदिए। अगाडि उनीले विचार गरे, म तपस्या गर्न जानु पर्यो। उनका तीन भाइ छोराहरू थिए, कान्छो छोरो जन्मिनेवाला थियो। ती छोराहरूलाई उनले गुरुकुलमा पढ्न पठाएका थिए। शुक्राचार्य गुरु महाराजको गुरुकुल चल्दथ्यो त्यतिखेर, र उनी तपस्या गर्न गए। अपार ठुलो तपस्या गरे उनले। ऊर्ध्वबाहो नभो दृष्टि पादाङ्गुष्ठश्रितवनी जटादितिभिरेदे सम्मर्तर्कैवां शुभे। एउटा खुट्टाले धरतीलाई टेकेर आकाशतिर हेरेर यिनले ब्रह्माको तपस्या गरे। कठोर तपस्या भनिन्छ यसलाई। गर्दै गए। धेरै दिनपछि ब्रह्माले दर्शन दिनुभयो। ब्रह्माको अगाडि आएर प्रार्थना गर्दै यिनले वरदान मागे। हिरण्यकश्यपु भन्छन्, हे ब्रह्माजी, हजुर प्रसन्न भएर आउनु भएको हो भने सुन्दर वरदान मागे। भने यदि वरदान दिन चाहनुहुन्छ भने तपाईको सृष्टिमा म नमरौँ, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, तल पनि नमरौँ, माथि पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, मेरो मृत्यु कहीँ पनि नहोस् भने। ब्रह्मा छक्क पर्नुभयो, ए भगवान, एकैचोटि यति धेरै कुरा माग्यो यसले, देऊ त कसरी दिउँ, नदेऊ त यत्रो दिन तपस्या गरेको छ, के गरौँ? जो गर्छन् भगवान भलाइ गर्छन् भनेर ब्रह्माजीले आशीर्वाद दिनुभयो हिरण्यकश्यपलाई र भन्नुभयो, जाऊ, तिम्रो इच्छा पुरा होस्। फर्केर घर आए। घर आउँदा यिनको ठुलो स्वागत भयो। शक्ति सञ्चय गरेर आएका थिए। यिनकी पत्नीको नाउँ कयाधु थियो। कयाधु परम तेजस्विनी थिइन्, परम भक्ता थिइन् भगवानकी, तर उनले पूजा गर्न पाउँदैनथिन्, घरमा ईश्वरको नाम लिन पाउँदैनथिन्, बोल्न दिँदैनथिन्। विष्णुको नाम लिनलाई मेरो राज्यमा बास हुँदैन भन्थे। विष्णुको नाम लिने जति जम्मै देशबाट निकाला गरेका थिए हिरण्यकश्यपले। यस्ता मान्छे दुनियाँमा, हिरण्यकश्यप जस्ता मान्छे दुनियाँमा कोही भएन भनिन्छ। कठोर विरोधी विष्णु, बासै दिएन। त विष्णुको नाम लिनेलाई नै उनले ठुलो दण्ड दिन्थे, अरू कुरो त के गर्नु र। तर दुर्भाग्य भन्नुहोस्, सौभाग्य भन्नुहोस्, तपाईँ जुन कुराको विरोध गर्नुहुन्छ त्यो विरोधी चाहिँ तपाईँकै घरभित्र हुन्छ नि, फेरि याद गर्नुहोस्, विरोधी बाहिर हुँदैन। जुन कुराबाट तपाईँलाई एलर्जी छ त्यो एलर्जी तपाईँमै हुन्छ, फेरि बाहिर हुँदैन। घरकै आफ्नै पत्नी चाहिँ विष्णुको भक्त थिइन्, उनलाई पत्तै भएन, एकदम छुपेर विष्णुको भक्ति गर्थिन्, नदेखि विष्णुको भक्ति गर्थिन्, पूजा आरती गर्थिन्, तर भनिदिन्थिन् होइन होइन, कुलको पूजा पो गरेको स्वामी, के को गर्थे र म कसैको पूजा भन्थिन्। कति बाठी, कति ज्ञानी, कति सज्जन थिइन् कयाधु हिरण्यकश्यपको पत्नी।
तिनैको कृपाले, तिनकै तपस्याले गर्दा उनको एउटा सन्तान जन्मियो कान्छा छोरो प्रहलाद, साह्रै ज्ञानी, साह्रै भक्त, साह्रै परोपकारी, दयालु। एवं वृतः सतधृते हिरण्यकशिपु तथा राधा तव प्रीतो वरं तस्य सुदुर्लभम्। वर लिएर आयो, राम्रो भन्छन्, कर्मकाण्ड काम लाग्दैन, टपरामा चामल राखेर ऋषिको पूजा गरेर के पाइन्छ, कुशका ऋषि ठड्याएर भन्छन् भन्नेहरूले। कर्मकाण्ड गर्नु पर्दैन, कर्मकाण्डको आवश्यकता छैन, यो प्रपञ्च हो, यो कसैले आफ्नो जीविका चलाउनको लागि बनाएको एउटा लीला मात्रै हो भन्नेहरू पनि दुनियाँमा कम छैनन् श्रद्धेय भक्तजन। तर मेरो विचारमा म आफू पनि कर्मकाण्ड त्यस्तो गर्दिनँ। एक त मैले भ्याइनँ कर्मकाण्ड गर्न, अर्को कुरो मलाई कर्मकाण्ड गर्न बोलाउँदा पनि बोलाउँदैन कसैले। के भन्छन् भने एक त यो ठुलो आनन्दम सदनम सुतास्तु सुधिया कान्ता प्रियालापिनी। कुनै दिन घरमा बसेको छ, हतार हुन्छ, ए म फलान काम गरेर आउँछु है, ए भोजन बनाएर रहेछ, म एकछिन टिभी हेर्नु पर्यो, सिरियल सकिन आँटो। अर्थ त हेर्छौँ कि हेर्छौँ, धुर्मुसको चाहिँ जरुर हेर्छौँ हामी, होइन? धुर्मुसे आउने हो, जसरी पनि त्यही के के जाति गर्नु, उसको मुला चोर्नु, अनि कोनि के भन्नु, अनि त्यही त सिक्छन् नि नानीहरूले पछि गएर। कति के के उसको आदत छ भन्ने त्यही कुरा बोल्दै हिँड्छन् नानीहरूले। ए अलिकति त शरम पनि हुनुपर्ने हो कम्तीमा पनि। ब्रह्माले मलाई वरदान दिएका छन्, यो एउटा शान्तिले बालकलाई। त्यो ढुन्डा भन्ने एउटी राक्षसनी थिए, उनको विशेषता कालो च्यादर ब्रह्माले दिएको थियो अरे। त्यो च्यादर ओढेपछि अग्निले पनि नडराउने, पानीले पनि नभिजाउने, यसरी ओढेर बस्थ्यो अरे जहिले पनि च्यादर यसरी ओढ्थे अरे, कालो च्यादर यसरी बसेछ। अनि चितामा बसे, प्रहलादलाई पनि काखमा राखेर बसी यसरी च्यादर ओढी। अनि च्यादर अब दशा लागेको नि त्यसलाई, च्यादरमाथि चाहिँ प्रहलादलाई नराखेको हुन्थ्यो नि, यतापट्टि चाहिँ यसरी ओढी छ र यहाँ चाहिँ प्रहलादलाई राखेर बसेछ। विनाशकाले विपरीत बुद्धि, विनाशकाल लागेपछि बुद्धि भ्रष्ट हुन्छ। उसको पनि आज जाने दिन। होलिका बसेछ प्रहलादलाई लिएर च्यादरमाथि। वायु देवताले सोच्नु भएछ प्रहलादलाई त मार्नु हुँदैन, यताबाट दक्षिणबाट हावा आएर प्रहलादलाई चाहिँ गोटुमुटु पारेर च्यादरले गोटुमुटु पारेर यसरी राखिदिनु भएछ वायु देवताले। अब ढुन्डालाई थाहै भएन च्यादर कतिखेर उडो, होलिकालाई थाहै भएन च्यादर कतिखेर उडो। उता आँखा चिम्लेर बसेकी छ, अब दाजुले मलाई आधा राज्य दिन्छन्, भोलि म यो देशकै महारानी हुन्छु, अनि हात्तीमाथि सवारी भएर खुब गाउँ गाउँ घुम्छु भन्ने विचारमा बसेकी रहेछ। अरूलाई लडाएर अघि बढ्छ मान्छे, देउता बन्ने रहरमा ढुङ्गो बन्छ मान्छे, देउता बन्ने रहर हुन्छ पर्छ। हामीले यो प्रसङ्गमा जब हावा वायु देवताले च्यादरलाई यसरी समेटिदिनु भयो, प्रहलादजीको जीवन रक्षा भयो, ढुन्डा डढेर मरिन्। त्यही उपलक्ष्यमा होलीका आज पनि हामी मनाउँछौँ, होली दहन गर्छौँ। होली भनेकी चाहिँ हिरण्यकश्यपकी बहिनी थिइन्, जो प्रहलादलाई मार्न चाहन्थिन्, आफै मरिन्। त्यही सुखद उपलक्ष्यमा आज हामी होलीका पर्व मनाइरहेका छौँ। तर हामीले यो पर्वलाई विकृत विसङ्गतिको पराकाष्ठामा पुर्याएका छौँ। यो गलत कुरा हो, नराम्रो कुरा हो। त्यसपछि विष दियो, विषबाट पनि प्रहलाद मरेनन्, कारागारमा लगेर राखियो, त्यहाँ पनि प्रहलाद मरेनन्। अब गुरुकुलमा गएर फेरि पढाउन थालियो, भागवत धर्मको उपदेश दिन लागे प्रहलादले बालकहरूलाई। बालकहरूले सोधे, प्रहलाद तिमी र हामी त पहिलो दिनदेखि नै यहाँ गुरुकुलमा पढ्न आएका छौँ, तिमीले यति धेरै कुरा कसरी सिक्यौ, हामीले केही सिक्न पाएकै छैनौँ भनेर सोद्धा प्रहलादजीले भन्नुभयो, मेरो पिताजी तपस्या गर्न जाँदा म गर्भमा थिएँ, मलाई इन्द्रले मार्न भनेर प्रयास गरे, त्यतिखेर मेरा गुरुदेव श्री नारदजीले मलाई मेरी मातालाई नारदको आश्रममा लगेर राख्नुभयो। त्यतिखेर भागवत धर्मको ज्ञान मलाई गुरुदेवले दिनुभएको थियो, गर्भैमा पाएको ज्ञान हो, मैले यहाँ सिकेको होइन भनेर प्रहलादजीले बालकहरूलाई भागवत धर्मको महिमा सुनाइदिनु भयो। अब त प्रहलाद सुध्रियो होला भनेर हिरण्यकश्यपले फेरि बोलाए। बोलाउँदाखेरि प्रहलादले भन्नुभयो, मेरो भगवानलाई मैले कहिले बिर्सिन सक्दिनँ, म राज्य बिर्सौँला, तिमीलाई बिर्सौँला, तर मेरो भगवानलाई म कहिले बिर्सिन सक्दिनँ, म बाँच्न पनि सक्दिनँ भने त्यसो भए अब तेरो र मेरो मुकाबिला हुन्छ, लु आइज युद्ध गर्न। अब बाबु छोराकै युद्ध हुने भयो, अहिलेसम्म त मैले त्यसो गरिनँ, अब म गर्छु तँलाई, मेरो तरबारबाट बच्न सक्दैनस् त भनेर म्यानबाट तरबार निकालेर भन्यो, यो अगाडि तेरो भगवान छ कि छैन देखा। प्रहलाद भन्नुहुन्छ, भगवान त जहाँ पनि हुन्छ, जहाँ तहाँ छन् प्रभु नारायण, सबको मन छन् नारायण, जहाँ तहाँ छन् प्रभु नारायण। भन्दै नारायण भगवान त जहाँ तहाँ छन्, जलमा, थलमा, आकाशमा, वायुमा। अनि मैले किन देख्दिनँ त तेरो नारायण? साँचो साँचो भन् भनेर त्यो अगाडि एउटा ठुलो उसको त अब कुल देवताको पूजा गर्नु भनेर गाडेको ठुटो रहेछ। त्यही भगवानले विचार, मेरो भक्त दुःखमा छ, मैले प्रकट हुनुपर्छ भन्ने कुरो बुझेर भगवान नृसिंह आधा सिंह आधा चाहिँ मान्छेको रूप धारण गरेर प्रकट हुनुभयो। नरसिंह भगवानको, नृसिंह नारायण भगवानको। डरलाग्दो वातावरणमा भगवान प्रकट हुनुभयो। सारा देवी देवताहरूले आएर भगवानको पूजा आराधना गर्न लागे, पुष्पको वृष्टि गरे, आरती गरे, पुष्पाञ्जली गरे। दर्शन गरेर माता लक्ष्मी अगाडि नाच्न लाग्नु भयो नृसिंह नारायण भगवानको।
आज नै प्रेम।